वर्षाजी, तपाईँको क्यारेक्टरको बारेमा बताइदिनु।
हजुर। क्यारेक्टर अब ट्रेलरमा जति देखिएको छ, जति पहिलाको जति अब धेरै त गरेको छैन मुभीहरू होइन, तर जतिवटा काम गरेको छ त्योभन्दा एकदमै भिन्न छ, अपोजिट, टोटली अपोजिट नै छ। अब एउटा ग्याङ्स्टर बेस्ड मुभी भइसकेपछि अभियसली एउटा साडी लाएर हुन्छ नि त्यो रोमान्स गर्ने त्यो हामी इमेजिन गर्न सक्दैनौँ। सो त्यस्तै नै छ, अलिकति ग्याङ्स्टर लुक, अलिकति बोल्ड, त्यही नै हो क्यारेक्टर।
लभर गर्लको रूपमा देखिँदा राम्रो हुन्छ भन्ने, म्युजिक भिडियोमा नाच्दा अरूतिर त्यस्तो फिल्महरूमा देखिँदा सुहाउँछ भनिरहन्थे मान्छेले, ग्याङ्स्टरमा देखिनु भयो। त्यो क्यारेक्टर यता जसरी मान्छेले तपाईँलाई खोजिरहेको थिए यस्तोमा मिल्छ, म्याच हुन्छ भनिरहेको थिए, त्यसलाई त्योभन्दा सिधा डिफ्रेन्ट क्यारेक्टर तपाईँले निभाउनु भयो। कस्तो भयो त्यो अप्ठ्यारो, बाधा व्यवधानहरू केही थियो अथवा त्यसमा रमाउनु भयो, के भयो?
मलाई पनि अभियसली एउटा क्यारेक्टरमा भेरिएसन्समा अलिकति फोकस नै छु म पनि होइन। सधैँभरि एउटै टाइपको क्यारेक्टरले मात्र राम्रो एक्टर भन्ने त्यो हुँदैन। र अब म्युजिक भिडियोहरू भनेको त एउटा एकछिनको काम हो, त्यसमा धेरै भेरिएसन्स ल्याउन पनि सकिँदैन, एउटा पार्टिकुलर गीत हुन्छ त्यसमा होइन। र जति अब गरिएको छ अहिलेसम्म, जस एउटा टिमले पनि मलाई सुरुमा अप्रोच गर्दाखेरि नै उहाँहरूले नै एउटा विश्वास देखाएर तिमीलाई यो क्यारेक्टरमा हाम्रो लागि पनि एउटा च्यालेन्ज हो, तिमीलाई यो क्यारेक्टरमा पशुपति प्रसाद त्यतिखेर ठ्याक्कै रिलिज भएको थियो, त्यो क्यारेक्टरको जुन एउटा इमेज बसेको थियो त्यो क्यारेक्टर र अहिले यो क्यारेक्टरमा तिमीलाई लिएर आउन सक्नु हाम्रो लागि पनि एउटा च्यालेन्ज हो र तिम्रो लागि पनि आफ्नो करियरको लागि एउटा च्यालेन्जिङ नै हुन्छ भन्ने हिसाबले उहाँहरूले अप्रोच गर्नुभएको थियो। र मलाई पनि अभियसली अब सिनियर एक्टरहरू होइन, टिम यति राम्रो, सबैजनासँग काम गर्दाखेरि र हामीले वर्कआउट पनि धेरै नै गऱ्यौँ त्यसको लागि, सो त्यति गाह्रो भएन।
फिल्म चल्ने वर्षा नचल्ने भनेर तपाईँलाई अनलक्की हिरोइनको रूपमा भनेर बाहिर तर्क वितर्क भइरहेको हुन्छ, के भन्नु?
हो त्यस्तो मलाई थाहा छैन त्यो त। त्यो फिल्म चल्नु र एक्टरलाई कम्पेयर गर्नु त्यो हुन्छ जस्तो लाग्दैन, किनभने एक्टरले त आफ्नो अब मुभीमा अभियसली पनि आफ्नो 100% दिएर काम गरेको हुन्छ, त्यसमा अरू पनि धेरै फ्याक्टरहरू हुन्छ, एउटा एक्ट्रेसको मात्रै हात हुन्छ जस्तो मलाई लाग्दैन एउटा होल फिल्म चल्नु र नचल्नुमा। सो त्यसमा चाहिँ म विश्वास गर्दिनँ।
तपाईँले अभिनय गरेको फिल्मले पैसा कमाउनु तपाईँको लागि सफलता हो अथवा बिजनेस जे होस् तपाईँको क्यारेक्टरलाई चाहिँ दर्शकले मन पराइदियो भने त्यो सफलता हो?
काम मन पराउनु नै सबभन्दा ठुलो कुरा हो। कतिपय मुभीहरू यति राम्रो बनाएको हुन्छ तर बिजनेस राम्रो हुँदैन होइन। सो I think सबभन्दा इम्पोर्टेन्ट कुरा काम नै हो। एट the and सबैले हेर्ने भनेको बिजनेस वाइज एउटा फिल्ममा चल्ला, अर्को फिल्ममा चल्ला, तर सधैँभरि कन्सिस्टेन्सी त्यो हुँदैन। सो एट the and हामीले हेर्ने भनेको काम नै हो, काम नै
प्रोड्युसरले पैसा कमाउनुपर्छ भन्ने।
हो।
अर्पण दाई, तपाईँको क्यारेक्टरको बारेमा के बताइदिनुहोस्।
त्यही अब लप्पन छप्पनमा पैसाको बारेमा वरिपरि घुमेको सिनेमा भनेर अघि तपाईँले पनि भनिहाल्नु भयो होइन। अनि त्यही मध्येको एउटा पात्र हो जसले चाहिँ त्यही गेम खेलि नै रहेछ र सबै सिनेमाको सबै क्यारेक्टर जस्तै ऊ पनि एउटा क्यारेक्टर हो जसलाई चाहिँ पैसा कमाउनु इच्छा छ र धेरै पैसा कमाउनु मात्रै होइन, धेरै पैसा कमाउनु इच्छा छ। त्यसैको लागि उसले गरेको स्ट्रगल हो सिनेमाभित्रको।
ब्याक टु ब्याक फिल्म आउँदाखेरि तपाईँको हरेक फिल्ममा फरक क्यारेक्टर हुन्छ, तपाईँको छुट्टा छुट्टै दिनुहुन्छ, भर्सटाइल भनेर पनि भनिरहेको हुन्छ। आम फिल्महरूभन्दा लप्पन छप्पन तपाईँले गरेको हिसाबले तपाईँको क्यारेक्टरलाई कसरी डिफ्रेन्ट देखाउन चाहनुहुन्छ?
यसमा एउटा डिफ्रेन्ट कुरा चाहिँ, नयाँ कुरा चाहिँ के भएको छ भन्दाखेरि कि त म सिनेमाकोमा कि हिरो खेले हुन्छु कि भिलेन खेले हुन्छु होइन, त्यसले जेन्डर एउटा प्रपर जेन्डर डिफाइन गरे हुन्छ। अब यसमा गरेको चाहिँ अलिकति उसलाई अब के भन्ने, न ऊ के अरे न ही भन्ने न सी भन्ने भन्ने जस्तो भएको छ कि बिचमा क्यारेक्टरै बिचको धारमा बसेर काम गरिरहेको छ होइन। अब हेरौँ के हुन्छ।
तर अर्पणजीले जुन किसिमले डायलग बोल्नु भएको छ सिनेमामा होइन, एउटा वीर विक्रमको स्टाइलको जस्तो आइरहेको छ, किन गाउँमा त्यस्तै देखियो।
त्यो चाहिँ यस्तो होला हौ, के अरे कालिकिस्तानको मोमो र के अरे पुराना बानेश्वरको मोमो कता कता एउटै छ भने जस्तो होला होइन। भित्र मासु नै हो, बाहिर आँटा नै हो होइन, त्यसले पनि हुनसक्छ।
पब्लिसिटीमा तपाईँ त्यति बोलाउँदा पनि आउनु भएन, हिँड्नु भएन, खोजेको बेला भेटिनु भएन भन्ने कुरा छ। अरू त्यो कुरा चाहिँ पहिला अरू अरू फिल्ममा पनि जोडिँदा तपाईँको आइरहेको हुन्थ्यो गुनासो, मान्छे फिल्म युनिटको अथवा तपाईँलाई चिन्दा भन्दा नभन्दा भइरहन्थ्यो।
अनि यस्तो हो क्या, यस्तो हो अब मलाई अब पब्लिसिटी गर्नु पनि पर्छ या सिनेमाको बारेमा बोल्नु पनि पर्छ, त्यो एउटा पक्ष पनि हो होइन। तर अब अहिले चाहिँ हाई टाइम के भएको छ भन्दाखेरि हामीले भन्दाखेरि पनि सिनेमाले नै बोल्नु पऱ्यो कि, अनि सिनेमाले बोल्ने भनेको सिनेमा रिलिज भइसकेपछि हो होइन।
त्यही कारणले अब भ्याए जति म आएको पनि छु होइन, अब नभ्याएकोमा कोही जस्तै आज दया र सौगात भ्याएन, त्यस्तै म पनि अस्ति अस्ति भ्याएको थिइनँ, त्यही हो कुरा। खासै
सिनेमाभन्दा पहिला नबोल्नु भन्ने नै हो।
सिनेमाभन्दा पहिला नबोलौँ भन्दाखेरि पनि सिनेमा हेरिसकेपछि बोलौँ, दर्शकले मन पराएपछि भन्ने कुरा मात्रै हो।
शिवजी, तपाईँको बारेमा भनिदिनु, तपाईँ डेब्यू गर्दै हुनुहुन्छ सायद, तपाईँ कस्तो भयो एक्सपिरियन्स पहिलो मुभी गर्दा?
हजुर।
त्यो माथि स्टार भनेका दाईहरूसँग कलाकारहरूसँग तपाईँले काम गर्ने मौका पाउनु भयो।
रमाइलो भएको थियो। अब फर्स्ट फिल्ममै स्टारहरूसँग काम गर्न पाएँ, अर्पण दाई, सौगात दाई, दया दाई, पनपर्सा शिवाकोटी। सुरुमा अलिकति डर लागेको थियो, अब कस्तो होला के होला भन्दाखेरि, तर अगाडि नै हामी वर्कसपमा बसेका थियौँ, त्यो बेला एकदम फ्रेन्डली भइसकेका थियौँ, सो इजी नै भयो कामहरू सबै, मजाले नै भयो, त्यस्तो अप्ठ्यारोहरू केही नै भएन।
आम फिल्म हेर्दा र अहिले आफै फिल्म खेल्दाखेरिको डिफ्रेन्स चाहिँ के हुँदैछ? फिल्म खेल्नुभन्दा पहिला र अहिले फिल्म खेलिसक्यो तपाईँले बाटोमा साथी सर्कलले भन्दा हिरो भन्दा बोलाउँदा त्यो कस्तो फिल हुँदैछ आफूलाई?
अब त्यस्तो त कसैले भनेको छैन, त्यही आफ्नै साथीहरूले मात्रै जिस्काउने हो, त्यो त पहिल्यैदेखि नै जिस्काएर हो, त्यो खासै त्यस्तो केही फरक भएको छैन।
आउन हुनुहुन्छ, के छ के कस्तो छ एक्सपेक्टेसन अब फिल्मको बारेमा के बताइदिनुहोस्।
लप्पन छप्पन अहिलेसम्म पैसाको बारेमा नै देखाइसकेको छ होइन ट्रेलरमा। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भनेपछि चलचित्र अहिलेसम्मको भिन्न धारभन्दा पनि अहिले एउटा हामीले नयाँपन दिनु खोजेको छौँ चलचित्रमा। अहिले एउटा चाहिँ एउटा लेभलको जसलाई नर्मल दर्शक र ठुलो एउटा हुन्छ नि तपाईँको एउटा लेभलको खोज्छ होइन, हलिउड बलिउडलाई हामीले दाजिला हुन्छु, त्यो लेभलको फिल्म बनाउन नसके पनि एउटा नेपालीमा चाहिँ एउटा हाई लेभलको र एउटा हाई टेक्नोलोजीलाई युज गरेर चाहिँ हामीले एउटा राम्रो फिल्म बनाएको छु जस्तो लागिरहेछ।
अब पैसाको पछाडि लागेका कन्टेन्टहरू जति पनि लुटबाट सुरु भयो, मिसन पैसा भन्ने आयो, अस्ति जात्रा भयो, फेरि लुट टू भयो, तपाईँहरू फेरि पैसाकै पछाडि लाग्नुहुन्छ। यो पैसालाई चाहिँ किन प्राथमिकता दिइरहेछ नेपाली फिल्मभित्र?
पैसाभन्दा पनि स्टोरी, प्रत्येक फिल्मको स्टोरी एउटा एउटै टाइपको हुन्छ होइन, त्यसमा तपाईँले प्रेजेन्ट प्रस्तुत कसरी गर्ने भन्ने कुराहरू फरक हुन्छ होइन।
कसरी
अनि यसमा चाहिँ अहिले ट्रेलरमा देखाउँदाखेरि चाहिँ पैसाको पछि लागिरहेछ, तर अलिकति सस्पेन्स छ त्यसलाई मैले खोल्न पनि चाहँदैन र त्यो चाहिँ फिल्म हेरिसकेपछि मात्रै थाहा हुन्छ।
टिजर ट्रेलरमा जुन जति पनि दृश्य जोड्नुभयो त्यही दृश्यहरू मात्रै तपाईँले गीतहरूतिर फालेका फुटेजहरूमा अन्त अन्त सबै त्यही मात्रै आएको छ। मान्छेलाई भान के भयो भने बाहिर खिचेको विदेशमा खिचेको सर्ट भनेको यति मात्रै हो कि भन्ने मात्रै भइरहेछ।
त्यो छै छैन, किनभनेपछि हामीले त्योभन्दा अगाडि अन्य दृश्यहरू खुलाउन पनि चाहेका छैनौँ होइन, त्यो कुराहरू के सस्पेन्स पनि हुन्छ। र 75% हामीले युरोपमा सुटिङ गरेको हो, 25% नेपालमा सुटिङ गरेको चलचित्र हो। त्यसमध्येमा चाहिँ अब त्यस्तो लाग्दैन, त्यस्तो छैन। त्यस फिल्म ट्रेलरमा देखाउने एउटा र ट्रेलरभित्र फिल्ममा त्यस्तो छैन। ट्रेलर फिल्मको 5% मात्रै ट्रेलरमा छ जस्तो लाग्छ मलाई।
तपाईँको दयाङ राई, सौगात मल्ल लिड आर्टिस्ट हुनुहुन्छ, उहाँहरू अस्ति भर्खर लुट टू आएको छ, जुन किसिमको एक्सपेक्टेसन थियो त्यो अनुसारले फिल्म गएन, त्यसको ब्याकफायर हुने त्यस्तो केही देख्नु भएको छ कि छैन?
हजुर, त्यो भिन्न छ र मेरो चलचित्र भिन्न छ होइन। जसमा चाहिँ यसमा दया दाईको क्यारेक्टर डिफ्रेन्ट छ, सौगातको डिफ्रेन्ट छ, अर्पण दाईको डिफ्रेन्ट छ होइन। उहाँको स्टोरी डिफ्रेन्ट होला र मेरो डिफ्रेन्ट छ। अब यसमा चाहिँ अब एज एन टिमको हिसाबले चाहिँ राम्रो चलचित्र बनाएको छौँ हामीले होइन, जसलाई चाहिँ अब अहिले आफूले पनि हेर्दाखेरि राम्रो लागिरहेछ। अब बाँकी चाहिँ शुक्रबार रिलिजपछि नै थाहा हुन्छ दर्शकहरूको त्यही प्रतिक्रिया।
लप्पन छप्पनलाई लुट 3 भन्नेहरूलाई जवाब दिनुहोस् एक लाइन।
यो लुट 3 होइन, लप्पन छप्पन नै हो। यसपछि चाहिँ लप्पन छप्पन 2 चाहिँ हुनसक्छ, त्यस्तो छैन, सबै क्यारेक्टर इक्वल छ यसमा होइन। अनि उहाँ चाहिँ दुईजना चाहिँ रेगुलर एक्टर हो, अनि जसलाई चाहिँ यसमा क्यारेक्टर हेर्दाखेरि नै मलाई नयाँ केटाहरू चाहिरहेको थियो। दया दाई हुनुहुन्छ, अर्पण दाई हुनुहुन्छ, सौगात दाई आफ्नो ठाउँमा हुनुहुन्छ, तर प्लस दुईजना फ्रेस क्यारेक्टर जसले चाहिँ चलचित्रमा चाहिँ एउटा चिज लियोस् होइन, जसलाई स्टोरीको डिमान्ड पनि थियो। अनि उनीहरूको जस्तो तपाईँले भन्नुभयो देखाउँदाखेरि धेरै धेरै देखाए अरे, सबै क्यारेक्टरहरू इक्वल नै छ। अनि क्यारेक्टरको बेसमा कसले किन भागिरहेछ र कसले भगाइरहेछ त्यो बिचमा नै लप्पन छप्पन हो होइन वास्तवमा चलचित्र। अनि त्यसको लागि चाहिँ चलचित्र नै हेर्नुपर्छ।
सौगात र दयाङलाई हेरिसके मान्छेले अर्पण दाईलाई हेरिरहेछन्, फेरि वीर विक्रम रिलिज भएर एक नम्बर ट्रेनिङ गइसक्यो, युट्युबमा फेरि हेरिरहेछन्, वर्षदेखि आइरहेछ, अब कसको लागि र किन हेर्न लप्पन छप्पन?
लप्पन छप्पन मेनली एउटा फुल्ली कमर्सियली मुभी हो होइन, जसले तपाईँलाई चाहिँ 2 घन्टा चाहिँ फ्रेस बनाउँछ, सायद जहाँसम्म मलाई लाग्छ बोरिङ फिल हुँदैन। अनि त्यसमध्येमा चाहिँ अब राम्रो कलाकार हुनुहुन्छ, राम्रो लगानीमा बनेको चलचित्र छ, जसमा चाहिँ राम्रो कलाकारले राम्रो अभिनय गरिदिनु भएको छ र जसले गर्दाखेरि चाहिँ चलचित्र राम्रो बनेको छ र त्यसले गर्दाखेरि चाहिँ लप्पन छप्पन एकचोटि हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
विदेशको दृश्य जोड्दाखेरि सुन्दरता थपिन्छ भन्ने मात्रै हो अथवा कथाको माग नै युरोपका?
स्टोरीको डिमान्ड नै त्यही थियो, किनभने चाहिँ म 3 महिना अगाडि लोकेसन फाइनल गरेर आएर त्यसपछि मात्रै दाइहरूलाई एग्रिमेन्ट गरेको हो। अनि त्यसपछि चाहिँ चलचित्रको मेरो स्टोरीको डिमान्ड नै युरोप थियो, जसमा बेल्जियम, फ्रान्स, स्विजरल्यान्ड सुटिङ गर्नुपर्ने नै अनिवार्य हुनाले चाहिँ स्टोरीको डिमान्ड अनुसारले नै साइन गरेको हो।
दिव्यराज क्रियोलले बनाउनु लागेको लप्पन छप्पन नाम तपाईँहरूले चोरेर फिल्म बनाएको भन्ने आरोप पनि पहिला लागेको थियो।
त्यो भयो होइन, किनभने चाहिँ हामीले 10 डेज अगाडि नै दर्ता गरिसकेको थिएँ र पहिल्यैदेखि नै हाम्रो लप्पन छप्पनमै काम गरिरहेको थिएँ, first half second half third half भनेपछि उहाँहरूले पछि प्रेस मिटमा एनाउन्स गर्नुहुन्छ भनेपछि उहाँको गल्ती हो, त्यो हाम्रो गल्ती चाहिँ होइन। त्यसमा चाहिँ
के छ अरू?
लप्पन छप्पन टिमलाई स्टार कास्टको साथ नमिलेको हो
मिलिरहेको छ त, मलाई त्यस्तै लागिरहेको छ।
होइन? जस्तो दया दाई, सौगत दाईले जुन खालको पब्लिसिटी हुनुपर्ने थियो अथवा जुन खालको चाम हुनुपर्ने थियो यति बेला त्यो छैन नि बजारमा।
त्योभन्दा पनि दायाहरू बिजी हुनुहुन्छ होला। अनि दया दाई अहिले युएसमा हुनुहुन्छ, सौगात दाई उता धम्पुसमा हुनुहुन्छ, अर्पण दाई आज खाली हुनुहुन्छ, अर्पण दाईलाई लिएर आएको तर जहाँसम्म छ साथ दिनुहुँदैछ, आइरहनु भएको छ।
चलचित्रको व्यापारमा जस्तै स्टार कास्टले साथ नदिने कुरामा कति असर पार्ला व्यापारमा चाहिँ?
व्यापारमा भन्दा पनि चलचित्र तपाईँको राम्रो बनेछ भनेपछि एटोमेटिकली पिकअप आफै लिन्छ होइन, यति राम्रो छैन भनेपछि त्यो चल्दैन भन्ने त्यस्तै लाग्छ मलाई त।